नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
बेला स्वास्थ्य चौकीमा भाइरल ज्वरोको बिरामीको चाप, आधा महिनामा 317 बिरामीको सफल उपचार। दुर्गा भवानी विद्यालय मसुरियामा पंखा र स्टेसनरी सामग्री वितरण। आइतबार अट्वारी पर्व दाङ, बाँके र बर्दियामा प्रदेश सरकारबाट बिदा। र जाजरकोटमा पहिरोले पुरिएर 3 जनाको ज्यान गयो। कार्यालय समयमा मोबाइल नचलाउन कर्मचारीलाई मन्त्री भट्टराईको निर्देशन।
अब खबर विस्तारमा।
दाङको राजपुर गाउँपालिकाको बेला स्वास्थ्य चौकीमा भाइरल ज्वरोका बिरामीको चाप बढेको छ। वर्षायामको दूषित पानी र मौसमका कारण राजपुर गाउँपालिका वडा नम्बर 3 स्थित खरदरिया, बेला, गैरा, भैसहुवा, चम्फा, रसरी खोला, माररी खोला लगायत गाउँका स्थानीयहरूमा भाइरल ज्वरो देखिएको हो। स्वास्थ्य चौकीका अहेब तुलराम चौधरीका अनुसार वर्षायाम सुरु भएसँगै भाइरल ज्वरोको संक्रमण देखा परेको छ। यो रोग सर्वरोग हो, त्यसैले पनि अहिले स्वास्थ्य चौकीमा भाइरल ज्वरोका बिरामी बढेका छन्, अहेब चौधरीले बताएका छन्। दूषित पानी र श्वास प्रश्वासबाट पनि यो रोग एकाअर्कामा सर्ने गर्दछ। दैनिक 12 देखि 15 जना भाइरल ज्वरोका बिरामी आउने गरेको स्वास्थ्य चौकीको तथ्याङ्कमा उल्लेख रहेको छ। आधा महिनामै 5 वर्षभन्दा माथिका करिब 317 जना भाइरल ज्वरो र रुगाखोकीका बिरामीको उपचार गरिएको अहेब चौधरीले जानकारी दिएका छन्। विकट बस्ती भए पनि बेला स्वास्थ्य चौकीले ल्याब सहितको सुविधा सञ्चालन गरेर सेवा दिइरहेको छ। गम्भीर बिरामीलाई लमही रिफर गर्नुपर्ने बाध्यता रहे पनि रोकथाम र सामान्य उपचार स्वास्थ्य चौकीमै हुने गरेको छ। वर्षेनी साउन भदौमा भाइरल ज्वरोको बिरामी बढ्ने गरेको र उपचार पश्चात 2-3 दिनमै निको हुने गरेको अहेब चौधरीको भनाइरहेको छ। सरुमा रानी गाउँपालिका 5 जसपुरको पसल चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। सरुमा रानी गाउँपालिका वडा नम्बर 5 जसपुरका केशर बहादुर दरलामीको घर पसलबाट नगद रुपैयाँ तथा रिचार्ज कार्ड चोरी गरी फरार रहेका व्यक्तिलाई अस्थायी प्रहरी पोस्ट बड्डाडाले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 खर्कका 18 वर्षे धरम सोती रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। घटनामा संलग्न व्यक्तिको खोज तलास गर्ने क्रममा स्थानीय बजारमा शंकास्पद रूपमा हिँडिरहेको अवस्थामा सोती मगरलाई चेक जाँच गर्दा उनको साथबाट नेपाली रुपैयाँ 65,140, भारतीय रुपैयाँ 1140, नमस्ते र एनसेलका रिचार्ज कार्ड गरी जम्मा 73,214 रुपैयाँ बरामद गरी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिएका छन्। लायन्स क्लब अफ काठमाडौँ आगमनको आयोजनामा दाङ देउखुरीको दुर्गा भवानी आधारभूत विद्यालय मसुरियामा पंखा तथा स्टेसनरी सामग्री वितरण कार्यक्रम आइतबार सम्पन्न भएको छ। क्लबले विद्यालयलाई 21,000 बराबरको 7 थान पंखा र 25,000 बराबरको 200 विद्यार्थीलाई होमवर्क डायरी प्रदान गरेको छ। विद्यार्थी र शिक्षकहरूलाई सहजताका लागि उक्त सामग्री वितरण गरिएको क्लबका संस्थापक अध्यक्ष रिता खनालले जानकारी दिएकी छिन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मराज अधिकारीको अध्यक्षता तथा विद्यालयका संस्थापक तथा सल्लाहकार किरण भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन विद्यालयका प्रवक्ता सूर्यप्रकाश भण्डारीले गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नारायणी शर्माले हरितालिका तीजलाई तडक भडक गरी भड्किलो ढंगले नभई आफ्नो गच्छेअनुसार मनाउन आग्रह गरेकी छिन्। गढुवा गाउँपालिका महिला सञ्जालले गोबडिहामा आयोजना गरेको गाउँपालिका स्तरीय तीज मिलन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्।
महिला सञ्जालका चञ्चला चौधरीको अध्यक्षता र नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नारायणी शर्माको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेकपा देउखुरी क्षेत्र नम्बर 1 का संयोजक मीना गुरुङ, 1 क का संयोजक रामप्रसाद गैरे, गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव, उपाध्यक्ष शान्ति चौधरी, नेपाल कम्युनिस्ट पार्टी नेकपा गढवाका इन्चार्ज एम नारायण पोखरेल विश्वास, अध्यक्ष कालीराम चौधरी, सचिव सर्वजित घरती मगर लगायतले बोलेका थिए। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले तीजमा गरगहना र लत्ता कपडाको भड्काई गर्न नहुने बताएका थिए। कार्यक्रमको सञ्चालन अखिल नेपाल महिला संघका सीमा पुनले गरेकी थिइन्। लमही नगरपालिका वडा नम्बर 9 तेलियाका बासिन्दाले आफै रकम सङ्कलन गरी शिव मन्दिरको निर्माण गरेका छन्। मन्दिरलाई शनिबार लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीले विधिवत रूपमा उद्घाटन गरेका छन्। स्थानीयद्वारा सङ्कलित 2,50,000 रुपैयाँको लागत र स्थानीयकै जनश्रमदानबाट शिव मन्दिर निर्माण गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख केसीले नवनिर्मित मन्दिरलाई निर्माण गरेसँगै संरक्षणको पनि आवश्यक रहेको बताएका छन्। सिङ्गो बस्ती नै एकजुट भएर सामाजिक काममा अग्रसर रहेकोमा खुसी व्यक्त गर्दै नगर प्रमुख केसीले धर्म कर्मले पनि मानिसलाई सही मार्ग निर्देशनतर्फ डोर्याउने बताएका थिए। कार्यक्रममा लमही नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष भेषबहादुर केसी रमेश, नेपाल कम्युनिस्ट पार्टी नेकपाका लमही नगर इन्चार्ज अमर कंवर नवीन, इलाका प्रहरी कार्यालय अमिलियाका प्रहरी प्रमुख खिमबहादुर घरती लगायतले बोलेका थिए। कार्यक्रमको सहजीकरण तिलक केसीले गरेका थिए। थारू समुदायको बड्का अटवारीको अवसरमा भाद्र 15 गते दाङ, बाँके र बर्दियाका थारू समुदायलाई प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले सार्वजनिक बिदाबारे सूचना जारी गरेको छ। दाङ, बाँके र बर्दियाका थारू समुदायलाई भाद्र 15 गते आइतबार सार्वजनिक बिदा गरिएको जानकारी गराएको छ। कतिपय स्थानीय तहले पनि अटवारीको अवसरमा सार्वजनिक बिदा दिएको जानकारी गराइसकेका छन्। थारू समुदायको महान पर्व बर्का अटवारीको लागि प्रदेश सरकारको मन्त्री परिषदको 2076 वैशाख 12 गतेको बैठकबाट निर्णय भएको थियो। यसैबीच मुख्यमन्त्री शङ्कर पोखरेलले थारू समुदायको महान पर्व बड्का अटवारीको अवसरमा सम्पूर्ण थारू समुदायलाई शुभकामना सन्देश दिएका छन्। उनले अटवारीको पूर्व सन्ध्यामा एक विज्ञप्ति जारी गरी थारू समुदायको महान पर्व बड्का अटवारीको अवसरमा सम्पूर्ण थारू समुदायमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। यस्तै तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले पनि शुभकामना सन्देश जारी गरेका छन्। नेपाल सांस्कृतिक विविधताले भरिएको मुलुक भएको भन्दै विभिन्न जात जातिका धर्म र संस्कृतिको सम्मान गर्नु सबैको दायित्व भएको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। थारू जाति दाङका भूमिपुत्रहरू हुन्, उनीहरूको सांस्कृतिक कुराहरूलाई हामी सबैले सम्मान गर्नुपर्दछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उता घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले थारू समुदायको महान पर्व अटवारीको शुभकामना दिएका छन्। थारू जातिको महान पर्वको रूपमा रहेको यस पर्वले कला, संस्कृति र सभ्यताको विकास गर्नका लागि सबैमा उत्प्रेरणा जागोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। यसैबीच लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीले पनि शुभकामना व्यक्त गरेका छन्। थारू समुदायको दोस्रो ठूलो पर्व अटवारी आइतबार मनाइँदैछ। दाङ सहित बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत थारू समुदायको बसोबास रहेका जिल्लाका थारू समुदायमा कुशे औँसी पछिको पहिलो आइतबार यो पर्व मनाइन्छ। आजको दिन सूर्यको जन्म भई संसार उज्यालो भएर प्राणीहरूको कल्याण भएको मान्यता अनुसार आज सूर्यको पूजा आराधना गरिन्छ। यस्तै महाभारतको कथाअनुसार पाण्डव मध्येका भीम रोटी पकाउँदा पकाउँदै कौरवहरूसँग युद्ध लड्न गएका र युद्ध लडेर फर्किँदा भोकाएका भीमले एकातिर मात्र पकाएको रोटी खाएर भोक मेटेको किंवदन्ती अनुसार आज दिनभरि थारू समुदायका पुरुषहरू व्रत बसी भीम जस्तै बलवान हुने कामनाका साथ एकातिर मात्रै पकाएको रोटी चढाएर भीमको पूजा आजा गरेका थिए। आज दिनभरि व्रत बस्नुपर्ने भएकाले व्रत बस्ने पुरुषहरूले गैराती भाले नबाज्दै अर्थात् दर खाने चलन रहेको थारू संस्कृतिविद अशोक थारूले बताएका छन्।
अट्वारेको दिन माछा मासु बाहेक रोटी, दुध, दही, तरुल, फलफुल लगायतका परिकार अग्निमा चढाई पूजा गरिने उनको भनाइरहेको छ। भोलिपल्ट बिहानै व्रतालु पुरुषहरू नजिकैको जलाशयमा गई स्नान गरेर रोटी, माछा, विभिन्न तरकारीका परिकारहरू अग्निमा हवन गरेपछि शुद्ध पारी आफ्ना दिदीबहिनीका लागि कोसेली अर्थात् अग्रासन छुट्याइन्छ। यसरी छुट्याइएको अग्रासन विवाहित चेलीबेटीको घरमा दिन जाने चलन रहेको थारूले बताएका छन्। नेपाली नारीहरूको महान पर्व तीजको अघिल्लो दिन आइतबार महिलाहरूले दर खाँदै तीज भव्यताका साथ मनाउँदैछन्। हरितालिका तीजका दिन निराहार व्रत बस्न अघिल्लो दिन मिष्टान्न परिकारका साथ दर खाने परम्परा रहिआएको छ। आइतबारको दिन तीज मनाउन माइतमा भेला भएका चेलीबेटीलाई माइतीले दुध, घिउ लगायतबाट बनेका परिकारहरू दरका रूपमा खुवाउने चलन रहिआएको छ। तीजको दिनमा दिनभर निराहार व्रत बस्न भाद्र शुक्ल द्वितीयका दिन राति उठेर दर खाने चलन रहिआएको छ। द्वितीयका दिन राति 12 बजेपछि भाद्र शुक्ल चौथीका दिनसम्म बिहान गणेश पूजा गरी सूर्यलाई अर्घ दिएर मात्र खाने परम्परा रहिआएको छ। यसैबीच चिकित्सकहरूले दरको नाममा स्वास्थ्यमा असर पर्ने खानेकुरा नखान सुझाव दिएका छन्। साथै निराहार व्रतले पनि फाइदा नगर्ने भएकाले आफ्नो स्वास्थ्यलाई ख्यालमा राखेर व्रत बस्न चिकित्सकको अनुरोध रहेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीति नगर्न तुलसीपुर उद्योग वाणिज्य संघले सम्बन्धित सबैमा अनुरोध गरेको छ। यस क्षेत्रका जनताहरूको स्वास्थ्य सेवा र भविष्यसँग जोडिएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विभिन्न बहानामा अवरोध सिर्जना गर्ने जो कोहीलाई पनि दंगाली जनताले नछाड्ने विज्ञप्तिमा जनाइएको छ। आइतबार आयोजित नियमित बैठकमा बोल्दै तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष वीरबहादुर रावतले भने, कहिले प्रतिष्ठान कार्यालयभित्रबाट त कहिले विभिन्न राजनीतिक दलहरूको आडमा प्रतिष्ठानको विकास हुन नदिने समूहको पहिचान दंगाली जनताले गर्नुपर्दछ। अब पनि दाङको स्वास्थ्य, शिक्षा र अन्य क्षेत्रको विकास नभए कहिले हुन्छ, अध्यक्ष रावतले बताएका छन्। लामो समयदेखि प्रतिष्ठानमा भइरहेका विभिन्न गतिविधिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। भेरी नगरपालिका 2 तिमले गाउँमा शनिबार राति पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। भिरालो जमिनमा रहेको घर पछाडिको भागबाट आएको पहिरोले पुरेर 3 जनाको ज्यान गएको हो। माथिबाट आएको पहिरोले पुरेर भेरी नगरपालिका 2 तिमलेका दलबहादुर ओलीका अन्दाजी 32 वर्षीय श्रीमती पार्वती ओली, 9 वर्षीय छोरी मोतीकला ओली र 3 वर्षीय छोरी धनसरा ओलीको मृत्यु भएको जाजरकोटका प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिएका छन्। शनिबार राति झण्डै 1:45 बजे आएको पहिरोमा पुरिएकाहरूको खोजी गर्दा 5 कटैया प्रहरी चौकीको टोलीले आइतबार बिहान 7 बजे सबैलाई मृत अवस्थामा भेटाएको प्रहरी प्रमुख खत्रीले जानकारी दिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारले प्रशासनिक काम र आर्थिक वृद्धिदर हासिल गर्ने काममा इतिहासमै फड्को मारेको दावी गरेका छन्। मन्त्री पण्डितले संघीयतामा गएर नेपालमा जति छिटो कर्मचारी समायोजनको काम सम्पन्न भएको देश विश्वमा कहीँ भए उदाहरण पेश गर्न पनि सञ्चारकर्मीलाई चुनौती दिएका छन्। संघीयता अन्तर्गतको स्थानीय तह, प्रदेश र संघमा प्रशासनिक रूपमा यति छिटो कर्मचारी समायोजन र संगठन संरचना र दरबन्दी मिलानको काम संसारमा कहीँ पनि नभएको मन्त्री पण्डितको भनाइरहेको छ।
यति छिटो कर्मचारी समायोजन र संगठन संरचना दरबन्दी तेरिज संसारको कुन मुलुकमा संघीय प्रणालीबाट केन्द्रीय प्रणालीबाट संघीय प्रणालीमा रूपान्तरण भएको, तीन तहको प्रणालीमा रूपान्तरण भएको कुनै मुलुकमा कहीँ कतै उदाहरण छ भने यहाँहरूले दिनुहोला। त्यसकारण यो दिशातर्फ प्रगति भएको छ। कर्मचारी व्यवस्थापनको काम समायोजन मार्फत समाप्त भएको छ र केही समायोजनको क्रममा पदस्थापनको काम वर्तमान परिस्थिति र कर्मचारीको सङ्ख्यामा कमी भएको कारणले गर्दाखेरि हामी यसलाई आवश्यकता अनुरूप पदस्थापनको काम गर्दै अगाडि बढेका छौँ।
आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पण्डितले स्थानीय तहको मागको आधारमा कर्मचारी भर्नाका लागि लोक सेवा आयोगको विज्ञापन खुलाइएको र प्रदेशका लागि पनि आवश्यक कर्मचारीको व्यवस्था गर्न लोक सेवा आयोग मार्फत विज्ञापन खुलाउने तयारी गरिएको पनि उनले जानकारी दिएका छन्। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले त्रिभुवन विमानस्थलका कर्मचारीले कार्यालय समयमा मोबाइल फोनमा संवाद नगर्न सचेत गराएका छन्।
टिफिन टाइममा यहाँहरूका मोबाइलको रेस्पोन्स सबै टिफिन टाइममै हुनु पर्यो, साइलेन्टमा राख्नु पर्यो, फ्लाइट मोडमा राख्नु पर्यो र एक घन्टा जुन हाम्रो टिफिन टाइम हुन्छ होला त्यो टाइममा यहाँहरूले आफ्ना कल ब्याक गर्नु पर्यो, इमर्जेन्सी रहेछ भने सोधपुछ गर्नुपर्ने, फेसबुक चलाउनु पर्ने, केही मेसेन्जर अथवा चाहिँ रेस्पोन्स गर्नुपर्ने रहेछ त्यो बेला गर्नु पर्यो। र ड्युटी आवरमा ड्युटी बसेको ठाउँमा चाहिँ यस्ता कुराहरू अलिकति हामी नोटिस गर्छौँ अब भन्ने यहाँहरूलाई भन्न चाहन्छु। मलाई थुप्रै कर्मचारीहरूको फोटोहरू मित्रहरूले पठाएका छन्, यहाँको कर्मचारी। म अहिले तपाईँहरूलाई यो चाहिँ देखाउँदिनँ, म यहाँको हाम्रो प्रमुख साथीलाई दिउँला, होइन, उहाँ कर्मचारी साथीहरू को हो नोटिस गर्नु होला, म तपाईँलाई दिन्छु, किन सबैको अगाडि त्यस्तो सार्वजनिक नगर्नु। ड्युटीमा भएको कर्मचारीको व्यवहार भनेको उहाँको चाहिँ बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ, होइन, निधारमा बस्ने चित्तले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ, त्यस्ता फोटोहरू मसँग।
उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायको छानबिनमा रहेका विमानस्थलका कर्मचारीले तत्काल हटाउने चेतावनी पनि दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीको सकारात्मक सोच विषयका प्रशिक्षण तालिमको आइतबार काठमाडौँमा उद्घाटन गर्दै उनले कुनै पनि दाग लागेका कर्मचारीहरूलाई विमानस्थलमा नराख्ने स्पष्ट पारेका छन्। मन्त्री भट्टराईले कार्यालय समयमा निदाउने, फेसबुक चलाएर बस्ने कर्मचारीहरूको तस्बिर आफूले सङ्कलन गरेको उल्लेख गर्दै उनीहरूमाथि कारवाही गर्न विमानस्थलका नेतृत्वलाई निर्देशन दिएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। बेला स्वास्थ्य चौकीमा भाइरल ज्वरोको बिरामीको चाप, आधा महिनामा 317 बिरामीको सफल उपचार। दुर्गा भवानी विद्यालय मसुरियामा पंखा र स्टेसनरी सामग्री वितरण। आइतबार अट्वारी पर्व दाङ, बाँके र बर्दियामा प्रदेश सरकारबाट बिदा। र जाजरकोटमा पहिरोले पुरिएर 3 जनाको ज्यान गयो। कार्यालय समयमा मोबाइल नचलाउन कर्मचारीलाई मन्त्री भट्टराईको निर्देशन। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।